हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज हामी साँझ साँझबाट भ्लग स्टार्ट गर्दैछौँ। अनि हामी सबैजना मैले धुवा लाउँदै आउँछु, सबैजना चाहिँ कहाँ जान लाग्दैछौँ?
ल गाइज, हामी चाहिँ आज चाहिँ बजारतिर लाग्दैछौँ बेलुका। अब कहाँ कहाँ हुन्छ, कहाँ कहाँ जान्छौँ हामी चाहिँ अब हेर्दै गर्नु होला। ल लागियो हामी चाहिँ। कान्छो चाहिँ एकदम एक्साइटेड छ, हाम्रो कान्छी पनि एक्साइटेड छ।
सब एक्साइटेड छ, के थियो?
ल हामी चाहिँ फाइनल्ली आइपुग्यौँ।
कहाँ हो?
यहाँ
यहीँ हो।
धरान स्केट पार्क।
अब हिँड न, हिँड छिटो।
ल ल ल। अनि यहीँ त थियो अरे अस्ति हामी भनेको। हामी चाहिँ आज चाहिँ धरान स्केट पार्कमा आएको छौँ होइन।
खेल्न होइन, हेर्न।
अनि के अरे भइहाल्छ नि।
खेल्दैन कि मैले अघि नै भर्खर भनेको होइन नि, यसले एक्लै खेल्दैन भने।
अनि अब के के हुन्छ हामी देखाउँछौँ।
अन गरिरहेको छ नि।
हेर्न ऊ त्यसरी सिक्ने त हो।
बच्चाहरू त सिकाइ पो दिनुहुन्छ त। कहाँ छ हो? यहाँ के हो?
छ त पक्रिने ठाउँ छ त नि।
सिकाइदिनुहुन्छ उहाँहरूले।
किन त नजाने, कहाँ भाँचिन्छ?
भाँचिन्छ त लड्यो भने? लड्यो भने खुट्टा भाँचिन्छ? ए अनि इक्जामको बेला खुट्टा भाँच्यो भने भन्छ।
अहिलेसम्म त्यस्तो रेकर्ड छैन।
हुन्न त्यस्तो, उहाँहरूले सिकाइदिनु। हेर्नु सानो सानो बहिनीहरू त कस्तो नानी पछाडि उसरी गरिरहेछ।
ए हो मजाले।
रेलिङ सानोदेखि सिकिन्छ कि नानी जान। आइसकेपछि खेल क्या फेरि भाइ सपोर्ट दिनु रमाइलो हुन्छ तिनजना भएपछि त। ल तिनजना खेल्दै आएको।
तिमी चाहिँ नजाने?
म कहाँ जानु, मेरो खुट्टा दुखेको छ नि त। ल ल ल टिकट लिन्छ तिनवटा। टिकट काउन्टर चाहिँ यता रहेछ।
कति तिनजना कि दुईजना?
थाहा छैन, अब नानीलाई भन्छु, मलाई थाहा छैन।
हाँ? ल हिँड।
ल ल तिनजना।
मेरो के छ?
200 अरे पर आवर चाहिँ। यस्तो चाहिँ दोमन भइरहेछ, खेलौँ कि नखेलौँ, खेलौँ कि नखेलौँ भनेर। सक्स चाहिँ सबैजनाले लाएर आउनु होला है, नभए यहाँ किन्नु पर्ने रहेछ। किन्दा पनि हुन्छ, 50 रुपिस अरे एउटाको। तिनवटा सक्स। नखेल्ने नखेल्ने भन्नुहोस्। टिकट लिइसक्छ अब। तिनजना यहाँनिर अब सुज लाउँदै गरेको। सेफ्टी के के छ सबै लिए हुन्छ, हेलमेट सेलमेट।
सेफ्टी चाहिँ के के छ सबै लगायो भरे फेरि।
ल रेडी हुँदै गरेको तिनजना। ल हामी चाहिँ यहाँ बसेर हेर्दै। ल हाम्रो बाबुको पालो आयो, अब के उयो गरे छैन। अब नानीलाई त सक्दैन, थाम्नु पनि गाह्रो हुन्छ होला।
भाइले त छिटो सिक्छ।
नानीलाई चाहिँ गाह्रो हुने भयो, यसको जिउ ठुलो छ कि एक त।
भाइले त घरमा स्केटबोर्डहरू पनि गर्थ्यो नि त।
अँ अड्क्या अड्कै एक घन्टा जस्तो यिनीहरूको। बाबु चाहिँ अलिअलि हिँड्न थालेछ अहिले पर, अलिअलि भित्ता समातेर हिँड्न थालेछ थोरै थोरै।
ला।
जिउ ब्यालेन्स गर्न सकेको छैन कि, जिउ ब्यालेन्स गर्न सकेको छैन कि, त्यही भएर होला।
हजुर निस्किने हो, निस्किन्छ अरे। होस् गर्दैन, मेरो खुट्टा दुखाएको छ नि। के हुँदैछ? आउँदैछ? इम्प्रुभ हुँदैछ? ल हुँदैछ। स्तुतिले चाहिँ ट्राई नै गरेन क्या, त्यसलाई सुरुमा इन्ट्रेस्ट थिएन, बाबा छोराको करले खेलौँ खेलौँ भनेर जबरजस्ती ल्याएको। खै अबे लडिएला भाँचेला है हड्डु, एउटा लडिसकेछ यता।
अलिक पछि डर भएको रहेछ।
बिस्तारै हुन्छ।
घोडा टेकेर उठ, घोडा टेकेर।
ओइ
ब्यालेन्स भइरहेछ अलिअलि।
घोडा टेकेर उठ न फेरि। अझ छोरी गिजाएर एकछिन त भित्र छिर्ने बित्तिकै
ल यताबाट उता, उताबाट यता, अहिले त यही त होला नि सिक्नु। बाबु बिस्तारै गर है। ल अलिअलि वक गर्नु थाल्यो थोरै थोरै, अघि आउँदै आउँदैन थियो, त्यसरी नै सिक्ने होला नि अलिअलि गर्दै। ए ठोकेला माथि, फलाममा ठोकिन्छ।
दुई हात पक्रेर
ल यस्तो लड्छ होला है।
तँ यस्तो स्ट्रेट गर्छु नि, यस्तो हल्का यस्तो बाङ्गो गर न।
ओहो बाबालाई त आइसक्यो क्या, सिकाउनु थाल्छ त। अँ के गरेको? ए मलाई लडाउने हो कि। अलिअलि इम्प्रुभ भयो, इम्प्रुभ भयो। खै त अलिअलि हात छोडेर हेरौँ, लडिएला है फेरि। आयो आयो अलिअलि आयो। ए
पसिना त
गीत बजिरह।
एक घन्टा गऱ्यो भने त पसिना त चुटचुट हुँदैन,
यस्तै त हिरिक्कै भएर निक्ल्या थिएँ।
पुरै लेप्ता भएछ यहाँ।
एक्सर्साइज हुने रहेछ यो पनि। नानी ऊ खेल्नु आएको अरे। ला उसले एउटा लडेर अर्को पनि लड्यो।
यहीँ पाउने रहेछ कि पानी, यहीँ रहेछ
कहाँ? त्यही त म सोधौँ भन्दै थिएँ हजुर, म त यहीँ छ कि पानी भन्नु। नि नाटक गर्नु थाल्यो। ल गुड गुड गुड, त्यसरी नै गर्ने हो अलिअलि गर्दै। अँ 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 ल मिस्टरलाई पनि आएछ अलिअलि।
पानी छ,
आमै म पो पानी छ उफ्री लिएर आइसकेस्।
पानी पानी।
सकिहाल्छ नि किन
रमाइलो भइरहेछ।
ए बाबा,
यसरी किन निस्केको? गर्न नआएर मोटाएर।
हामीलाई त बबाल मजा आइरहेछ।
अन्त ल गो।
बिस्तारै है, लड्ला फेरि। हात छोड्नु, ऊ ठोक्यो, एक्सिडेन्ट एक्सिडेन्ट। बिस्तारै। यहाँबाट ऊ लडिसक्यो उता मान्छे। भाइले अलिअलि ब्यालेन्स गर्नु थालेछ। अब बाबु एक्लै खेल्न त्यति मान्दैन थियो, अनि उसको लागि भयो भने खेलिदिनु पर्ने भयो क्या। भाइ हात छोड्दै अलिअलि गर्नु थाल्यो। यसले एक दुईचोटि आयो भने सिक्ने रहेछ। एलियनहरू हिँडेको जस्तो कि के हो भयो खेल्ने अझै। भर्खर त आउँदैछ होइन, भर्खर त आउँदैछ। ऊ ड्याडीजी पनि अहिले त अलिअलि ओइ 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 ऊ बाबा ल ल ल ल।
म त त्यहाँ एक्लै सक्यो हौ।
अँ सक्यो, हामी हेरिरहेको थियौँ। अँ
ल बाबा, बाबा अब यहाँ को छिटो आउने?
कहाँ बिचमा गाह्रो हुन्छ।
यहाँ मलाई भएन, मलाई भएन भाइ।
भाइलाई त चाहिएन। कस्तो मजाले आयो भाइ त।
बिस्तारै जाऊ है, बिस्तारै, धेरै फेरि एक्साइटेड नहो नि। छ्या नानी त बिगार्नु भनेको रे भिनै भएन रहेछ।
यस्तो यस्तो गर्नु अरे।
7:30 निक्लिने।
रमाइलो पो हुँदो रहेछ हौ, ननिस्किने म त रातभरि होइन गर्ने,
अबै
ल गइस नि त नि, यहाँ के गफ गरिरहेको
किनभने अनि एक्सर्साइज चाहिँ फेरि बबाल हुँदो रहेछ।
नानी? जान एकचोटि फेरि ट्राई गर। हेर पैसा खेर फालिस् नि त नि,
मैले अगाडि भनेको थिएँ म खेल्दिनँ।
ठिकै छ।
बाबाले काट्या त हो। कान्छोले त पाराले आइसक्यो अब अलिअलि चाहिँ। अब एलियन ठोकिन्छ।
बा झन्डै
बिस्तारै, ऊ त्यहाँनिर कुकुर छ, बिस्तारै बिस्तारै। ओ त्यहाँबाट हटाइदिनु भयो हुन्थ्यो नि त्यसलाई। भाग भाग भाग, बिस्तारै गर है बाबु, धेरै एक्साइटेड नहो नि। लडिहाल है मिस्टर,
ए यो
भरे थिलथिलो होला फेरि। एकपल्ट त लडिसक्यो होइन,
छिप्ल्यो
एकपल्ट त लडिसक्यो त होइन। भयो निक्लिने कि खेल्ने?
अब एनर्जी छैन।
निक्लिने बाबु खेल्ने छ 20 मिनट जति अझै।
कति बज्यो? कति बज्यो? स्टार्ट गर्नु?
होइन भाइलाई खेल्न दिएन, त्यहाँदेखि किन एनर्जी।
हजुर निक्लिछ न त। ल भयो अरे मिस्टरलाई
आजलाई पुग्यो, आजलाई पुग्यो।
फेरि खेल्ने आएर पछि। कति लोत हुँदो रहेछ है पसिना त। हाम्रो एलियन जस्तै हिँड्दै कहाँ पुग्यो? अब त्यहाँबाट तल जाँदा चाहिँ टुक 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 जान्छ बाबु। ऊ लड्यो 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 लड्यो, ब्यालेन्स गर्यो, लड्नु आँटेको थियो।
ल हामी चाहिँ अब खेलेर पनि बाहिर निस्किँदैछौँ, बुढाबुढीहरू आउँदैछन्। ल हामी चाहिँ घुम्दै घुम्दै भानुचोकतिर आइपुगेका छौँ।
आधा रात अब खानेकुरा खोज्दै हिँडेको अरे, आधा रात आएको यसरी।
केही भेट्यो भने खाइदिउँ भनेर।
यहाँ स्ट्रिट फुड पाइन्छ क्या यतिखेर।
अटाली र कपाल
धरानको भानुचोकमा राति स्ट्रिट फुड पाइन्छ। अब के के पाइँदो रहेछ हेरौँ न त, चाखदिउँ
सागदिउँ होइन, यहाँ चाहिँ घन्टाघर छ।
चाखदिउँ।
घन्टा घर
अहिले तँलाई राति हुँदो
बब्बल मेला हुन्छ, दसैँको लुगा किने पनि हुन्छ।
लुगा पनि पाइन्छ होला।
अँ अन्त यहाँ चाहिँ पुरा स्टल लाग्दो रहेछ राति हुँदो,
हजुर,
त्यही भएर त हो नि।
रहेछ लाग्दो रहेछ।
हाँ लाग्छ त, सस्तो बजार भनेको,
एग रोल पाइन्छ, मोमो पाइन्छ फास्टफुडमा।
सस्तो बजार भनेको यहीँ हो।
ए हो,
हो त, के के छ हेर्नु न, दामी दामी पाउँछ सबै, उता पाउनेहरू नै हो। कहाँ जाने कसो गर्ने?
दहीबरा त्यहाँ धेरै।
ल हामी चाहिँ घुम्दै घुम्दै यहाँ भानुचोकमा स्ट्रिट फुड खानको लागि आएको छौँ। यहाँ
फुड ट्रक पनि
चाहिँ स्टलै स्टल हुने रहेछ,
स्ट्रिट फुड गयो त्यही मोमो।
यहाँको स्ट्रिट फुड के हो त पाउने? चाउमिन, मोमो र ऊ त हो नि, एग रोल।
एग रोल,
त्यति नै हो।
बर्गर, कन्डक
अन्डा खानु छ त हुन्थ्यो मगाएर खानु भयो।
अन्त मगाइछु।
तैँले के भनेको?
हँ, के भन्यो?
तैँले के भनेको?
ऊ त्यसले त्यहाँ ऊ त्यहाँ माथिको भनेको,
कन्डक भनेन?
अँ,
ऊ यहीँको भनेको। यहाँ चाहिँ बन्दैछ।
हात धुने ठाउँ छैन।
ल मोमो पनि आयो हाम्रो।
अन्डाले खाने
किमै छैन।
तातो
तातो त
भन्नु खै पहिला मजाले।
खाऊ न जसलाई
के हो?
Not bad.
Not bad. भेजै छ त यहाँ चाहिँ, भेजमा भेज होला यो।
भेज भेज
खै यो नि सेम हो न,
यो भेज हो कि चिकन हो? भेज भेज भयो
चिकन हो कि?
हो, फ्लेभर मात्रै हो यो।
पखै पख, यताउति नगर।
मेरो लुगामा घोप्टाइदिन्छ नि क्या हो यिनीहरूले।
यो अर्को हो।
होइन,
एग रोल
तिनवटा त भनेकै थियो, अब दुइटा थप्नुपर्ने त हो नि। कस्तो रहेछ?
अचार चाहिँ मिठो है।
मिठो रहेछ।
यसमा चाहिँ रोटी पनि हुन्छ,
के हुन्छ?
रोटी परक भाइले हाल्नु।
किन पहिला त हाल्नु थियो त।
इन्जोइङ धरानको एग रोल
हाम्रो स्कुलको बेटर,
हो र? योभन्दा बेटर हुन्छ तिमीहरूको स्कुलको?
योभन्दा बेटर।
यसले निकै तारिफ गर्छ स्कुलको, एकचोटि चाख्न जानुपर्छ जस्तो छ।
ग्याङ
पेरेन्ट्सहरूलाई पनि दिन्छ होइन?
यसको लागि मगाएर नि हामी खाएर आउँदा।
हो,
एक दिन ग्याङ आउँछ ल।
तँलाई त्यहीँ खाना खुवाउने क्या। ल तिनजनाले चाहिँ इन्जोइङ, हाम्रो चाहिँ आउँदैछ, हामी चाहिँ पर्खिरहेछौँ।
के
किन अन्डा अन्डा खाएको हौ सानो?
खान्छु म जहिले चाउमिन लास्टकोमा बचाउँछु,
एग रोल त के गरी खाएको?
चाउमिन लास्टमा बचाउँछु।
ए उसले त
एक तिर से दो शिकार।
यसरी खानुपर्छ।
बचेन भन्छ नि,
ए
भाइ, एक तिर से दो शिकार हो।
यसरी के यसरी
60 कति रुपियाँ बचेन।
60 रुपियाँ बचेन अरे।
कसरी बच्यो?
चाउमिन पनि भिन्दै र अन्डा भिन्दै क्या।
चाउचाउ।
अनि कान्छी कस्तो भयो भन त?
पानी।
मिठो लाग्यो?
ल स्ट्रिटमा बसेर आज स्ट्रिट फुड दन्काउँदै गरेको अवस्था धरानको घन्टाघरको अगाडि।
नानी र मैले चाहिँ खाइसकेँ। मैले फेरि एउटा एग रोल अर्डर गरेको छु, खरो पारेर। कस्तो धेरै भोक लागेको जस्तो भयो क्या आज।
यहाँ चाहिँ हाम्रो स्पेसल खराएर फेरि मगाएको छ।
खराएर
चाउमिन खराएर, चाउमिन खराएर चाहिँ दामी हुन्छ नि त।
के खराएर भनेको?
यो अलिक त्यो हल्का फ्राई गरेर क्या।
एक्स्ट्रा क्रन्ची टाइपको।
कान्छीलाई पनि
तातो त तातो
ग्वाममा नहाले फेरि मुख फेरि खतरा होला होइन।
वा दिदी
कान्छी डराएको अवस्था खानु
नाटक नगर्छु न।
ल यो मिठो।
हो र भनेपछि स्पेसल त्यो अलिकति खराउनु लाग्यो होइन। त्यो बाँड्दा बाँड्दै तिम्रो त सिद्ध त नि।
खाइछ न सबैले खानु।
हजुर पनि यहाँ ठेला खोल्छ।
अब खोल्नुपर्छ चाँडै।
मेरो नेपाली ठेला।
मेरो नेपाली ठेला।
ल ल बाई। यहाँ चाहिँ यति धेरै स्टलहरू हुन्छ राति साँझ परेपछि। यस्तोतिर बाबुलाई अझै के खानु पर्यो अरे यतातिर। त्यहाँ के खानेकुरा खानु पर्यो अरे अझ। अब मागिहाल ल छिटो, टाइम लाग्छ होला नि त। ल यहाँ चाहिँ आएको छ यम्मी यम्मी कन्डक खाने अरे यिनीहरू।
यमी यमी।
कस्तो छ ल तान त,
सानो लाग्ने नाच्दै होला। अँ मेरोमा 3जना चाख्ने छ नि त नि।
किन चाख्नु, कसले पनि चाख्दैन तेरो।
कस्तो छ होला ट्राई? यो के हो? यत्तिकै त्यो प्लास्टिक हालिदिन्छ नि। त्यस्तै छ। ए त्यस्तै भनेको।
चिज हो नि के हो? जाऊ न तिम्रो यता छ, यता एउटा मात्रै भएर यताबाट मगाएको। ऊ आएछ, मिठो मिठो छ। उसको प्लेट उसको चाहिँ नाङ्लोमा आएछ।
हेर्छु हेर्छु
एउटै छ हौ, लु खाऊ न।
यहाँ हेर्छु।
झार चाहिँ बाबु तिमीले त्यसो गर्दा गर्दै अहिले
मेरो मोटो छ।
फेरि झार्ने भयो। अनि यता सँगै बस दुईजना, दुईजना सँगै तान त। अब झार्छ होला यिनीहरूले, मलाई डर लागिसक्यो।
ल अब चाहिँ हामी फर्किँदैछौँ।